नमस्कार। पछिल्ला केही वर्षमा तपाईंले नारायणगढ–बुटवल सडकको यात्रा गर्नुभएको छ भने कष्टकर यात्रा बिर्सनु भएको छैन होला। दुःख पाउँदा आक्रोशित बन्नुभयो। खासगरी दाउन्ने क्षेत्रको जाम धेरैका लागि टाउको दुखाइको विषय बन्यो। अब भने यो सास्ती हट्ने भएको छ। नारायणगढ–बुटवल सडकमा 8 वर्षपछि यात्रुले बिना अवरोध यात्रा गर्न पाउने भएका छन्। आधा नेपालको लाइफलाइन नारायणगढ–बुटवल खण्ड करिब 113 किमी पूर्ण रूपमा कालोपत्रे भएको छ। वर्षातको समयमा हजारौं यात्रुले कष्टकर यात्रा अब अन्त्य हुँदैछ। अब नारायणगढदेखि बुटवलसम्म 2.25 घण्टामै पुग्न सकिनेछ। पछिल्ला 3 महिनामा यात्रुहरूले कुनै अवरोध भोग्नु परेको छैन। अब वर्षात सुरु भए पनि समयमै गन्तव्यमा पुग्न सकिने भएको छ। पूर्व पश्चिम राजमार्गको महत्त्वपूर्ण खण्ड हो नारायणगढ–बुटवल सडक। यो सडक एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा निर्माण भएको हो। नारायणगढ पुल्चोकदेखि बुटवल चौराहासम्म 4 लेनको सडक विस्तार भएको छ। बजार क्षेत्रमा 6 लेनमा सडक निर्माण भएको छ। नारायणगढदेखि बुटवल चौराहासम्म करिब 113 किमी सडक छ। चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही जिल्लामा सडक निर्माण भएको छ। राजमार्गको बीचमा गैँडाकोट, रजहर, दलदले, कावासोती, अरुणखोला, चोरमारा, दुम्कीबास, बर्दघाट, भुमही, सुनौल, देवदह र बुटवल बजार पर्छन्। कुल सडकमध्ये करिब 98 किमी एसियन राजमार्ग डेडिकेटेड 4 लेनमा निर्माण भएको छ। गैँडाकोटदेखि ज्यामिरे खोलासम्म 60 किलोमिटर डेडिकेटेड 4 लेनमा सडक हुनेछ। बीचका बजार क्षेत्रमा थप 2 लेन हुनेछ। 15 किलोमिटर भने उकालो, घुम्ती र ओह्रालो भएकाले फराकिलो 2 लेनमा मात्रै विस्तार भएको छ। बर्दघाटदेखि बुटवलसम्म फेरि डेडिकेटेड 4 लेनमा विस्तार भएको छ। बजार क्षेत्रमा दायाँ बायाँ एक एक लेन थप निर्माण भएको छ। यो सडक करिब 17 अर्ब रुपैयाँमा ठेक्का लागेको थियो। 113 किमी सडक कालोपत्रे, 462वटा कलभर्ट निर्माण, 43वटा साना पुल र 21वटा ठुला पुल निर्माण भएका छन्। 106 किमी नाली निर्माण हुने चरणमा छ। 4 वर्षमा सक्नुपर्ने सडक बल्ल 8 वर्षमा तयार। 2075 माघ 22मा सरकार र निर्माण कम्पनीबीच 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने सम्झौता भएको थियो। 2075 चैत 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बुटवलबाट दुवै खण्डको शिलान्यास गरेका थिए। 2078 असारसम्म ओली नै लगातार प्रधानमन्त्री थिए। उनको पालामा सबै सडक भताभुङ्ग पारेको ठेकेदारले निर्माणको गति अघि बढाउन सकेन। त्यसपछि 2079को निर्वाचनसम्म शेरबहादुर देउवा प्रधानमन्त्री बने। निर्वाचनपछि पुष्पकमल दाहाल प्रचण्डको सरकार बन्यो। दाहालको सरकार ढलेर फेरि केपी शर्मा ओली प्रधानमन्त्री बने। राजनीतिक दल सरकार बनाउन जति रसाकसी गरे त्यति सडक बनाउन गरेनन्। ठेकेदार कम्पनी लापत्ता नै बन्यो। समयमा आयोजना नबन्दा सडकको धुलोले मुख्य सडकको व्यापार चौपट बन्यो। सडक किनाराका घर र पसल धुलोबाट जोगाउनै गाह्रो बन्यो। सार्वजनिक र निजी सवारीमा यात्रा गर्ने यात्रुले सास्ती भोगिरहे। ठेकेदार नै साइटमा नआएपछि फेरि प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले नै ठेक्का तोड्ने चेतावनी दिए। उनले चिनिया अधिकारीसँग छलफल गरे। त्यसपछि एकतर्फी कालोपत्रे गरेर केही सहज बनाइएको थियो। तर पनि दाउन्ने लगायतका ठाउँमा यात्रुले पाउने सास्ती हटेन। सुशीला कार्कीको अन्तरिम चुनावी सरकारका पालामा गति लिएको निर्माण अहिले बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्दा लगभग पुरा भएको हो। पूर्वाधार विकास मन्त्रालयका इन्जिनियरका अनुसार आयोजना ढिलाइ हुनुमा विद्युतका पोल, खानेपानी आपूर्तिका पाइपलाइन स्थानान्तरणमा ढिलाइ, रुख कटनमा समस्या आदि हुन्। नदीजन्य निर्माण सामग्रीको सहज उपलब्ध नहुनु अर्को समस्या हो। निर्माण व्यवसायको स्रोत साधन परिचालनमा ढिलाइ र कमजोर व्यवस्थापन पनि यसमा प्रमुख कारक मानिन्छ। चिनिया कम्पनीले कोभिड महामारी र रकम अभावको कारण देखाउँदै ठेक्का लम्बाएको थियो। सडक विभागका इन्जिनियरहरूका अनुसार चिनिया कम्पनीले कम अङ्कमा कबोल गरेको थियो। समय लम्बिँदा खर्च व्यवस्थापन गर्न कम्पनी असफल हुन पुग्यो।
शेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
दाउन्नेको दुःख अब अन्त्य। नारायणगढ बुटोल सडकलाई सरकारले छिटो सकाउन दुईवटा टुक्रा बनाएर ठेक्का लगायो। पूर्वी खण्ड गैँडाकोटबाट सुरु भएर दाउन्नेसम्म 64.42 किमी सडक रहेको छ। पश्चिम खण्डको सुरु बिन्दु दाउन्ने र अन्तिम बिन्दु बुटोलसम्म 48.53 किमी रहेको छ। दुवै ठेक्का चिनिया कम्पनीले पाएको हो। दाउन्नेमा पहाड कटान र ग्याबिन वाल उठाएर फराकिलो बनाउने जिम्मेवारी थियो। ठेक्का सम्झौतापछि साइटमा पुगे लगत्तै निर्माण कम्पनीले पुरानो पिच भत्काउन थाल्यो, तर विभिन्न बहाना देखाउँदै काम रोकियो। 113 किमी सडकमध्ये पहिरोको कारण सबैभन्दा बढी अवरुद्ध हुने खण्ड धुम्कीवासदेखि बर्दघाटसम्मको करिब 20 किलोमिटर रहेको छ। त्यसबीचमा 15 किमी त दाउन्ने क्षेत्र नै पर्छ। नारायणगढबाट 60 किलोमिटर कुरेपछि दाउन्ने खण्डमा पुगिन्छ। शिवालिक क्षेत्रमा करिब 7 किलोमिटर उकालो चढ्नुपर्छ। त्यसपछि बर्दघाट छेउमा पुग्नको लागि ओह्रालो 8 किमी चढ्नुपर्छ। यात्रुहरूले सबैभन्दा बढी सास्ती दाउन्नेमै पाए। पहाड कटानको माटोमा ठुला गाडी फस्दा घन्टौँ जाम सामान्य भयो। दाउन्नेमा जाम हुँदा रातभर यात्रु सडकमै बस्नु पर्यो। हिउँदको समयमा दाउन्नेमा धुलोले हिँड्नै गाह्रो हुने गरेको थियो भने पानी पर्ने बित्तिकै सडकमा गाडी फस्ने समस्या। अझ दुई पाङ्ग्रेमा यात्रा गर्नेहरू चिप्लेर लड्ने क्रम चलिरह्यो। दाउन्नेमा सडक बन्द हुँदा गाडीहरू बुटोलबाट पाल्पा, स्याङ्जा, पोखरा, मुगलिन हुँदै काठमाडौँ आउजाउ गरे। दाउन्नेको सडक हुँदै हिँडेको यात्रु कति समय गन्तव्यमा पुग्ने हो निश्चित नै हुँदैनथ्यो। दाउन्नेको शिवालिक सुरुङले छेड्नुपर्ने चर्चा पनि चलेको होइन, तर पहाड काटेर ढलान सडक बनाएको छ। कालोपत्रेको तुलनामा ढलान सडक बढी टिक्ने देखिन्छ। सडक विभाग अन्तर्गतको एडिबी आयोजना निर्देशनालयका निर्देशक चुडाराज ढकालले दाउन्नेमा 30 वर्षसम्म टिक्ने गरी ढलान गरिएको बताउँछन्। नारायणगढ बुटोल खण्डमा अब यात्रुले दुःख नपाउने सरकारी दाबी छ। यात्रुले अब गालीको सट्टा सरकारको प्रशंसा गर्ने निर्देशक ढकाल बताउँछन्।
दाउन्नेमा पुरै हामीले चाहिँ कालोपत्रै गरेको भए हामीलाई जनताले, नागरिकले धेरै गाली गर्ने अवस्था आउन सक्थ्यो। अहिले हामीले दाउन्नेको ढलाई चाहिँ 30 वर्ष लाइफ राखेर गरेका छौँ। यदि लोड कन्ट्रोल भयो, अरू चिज हामीले जे अनुमान गरेर डिजाइन गरेका छौँ, निर्माण गरेका छौँ, त्यो भयो भने 30-40 वर्ष दाउन्नेको सास्ती मुक्त भयो।
बुटोल नारायणगढ सडक मुख्य व्यापारिक नाका भैरवासँग जोडिन्छ। त्यसबाहेक पश्चिम नेपाललाई काठमाडौँसँग जोड्ने सडक भएकाले अन्य खण्डको तुलनामा यहाँ ट्राफिक चाप बढी हुन्छ। आयोजना निर्माण हुनुभन्दा अघि सन् 2040सम्मको ट्राफिक चापको अनुमान गरिएको थियो। सन् 2016मा गैँडाकोटको ट्राफिक दैनिक 17,988 सवारी साधन रहेको थियो। बुटोलमा 28,724 सवारी दैनिक गुड्ने गरेका थिए। 2030मा दाउन्ने क्षेत्रमा 46,000 र 2040मा 82,389वटा सवारी दैनिक गुड्ने अनुमान गरिएको छ। जीवजन्तु वारपार गर्न कलभर्ट, सडकका बीचमा मेडियन। नारायणगढ बुटोल कुल सडकको 47.5 किलोमिटर सामुदायिक वन र राष्ट्रिय निकुञ्ज रहेको छ। यसमा 29वटा सामुदायिक वन रहेका छन्। यसमध्ये आयोजनाको करिब 24 किलोमिटर सडक चितवन राष्ट्रिय निकुञ्जको बफर जोनमा पर्छ। मुकुन्दपुर र कावासतीको बीचमा बढी वन्यजन्तु वारपार गर्छन्। उक्त क्षेत्रमा पाटेबाघसँगै एकसिङ्गे गैँडा, चितुवाहरू समेत रहेको पाइन्छ। हरिण, जङ्गली बँदेल, सम्बर, गौर, भालु लगायतका जनावरको हिँडडुल सहज बनाउन छुट्टै संरचना निर्माण भएका छन्। आयोजना निर्देशक ढकालका अनुसार 23वटा कलभर्ट बनाएको छ। ती कलभर्टको मुख्य उद्देश्य जनावर सडकको मुनिबाटै वारपार गरून् भन्ने हो। बाँदर वारपार गर्नको लागि सडकमाथि एउटा पुल बनाइएको छ। गैँडाकोटदेखि दाउन्नेसम्म पूर्वी खण्डका आयोजना प्रमुख ईश्वरबहादुर रिजालले सडकमा मेडियन बनाउने, फुटपाथ र छेउमा रेलिङ लगाउने काम भइरहेको बताउँछन्। दाउन्नेबाहेक सबै खण्डमा मेडियन हुनेछ।
बजार क्षेत्रको मेडियनमा साना रुख लगाइनेछ भने जङ्गल क्षेत्रका मेडियनमा दुबो लगाइनेछ। सडक मार्किङको काम भइरहेको छ। 2083को असारसम्म 92% भौतिक प्रगति छ। दाउन्नेदेखि बुटोल खण्डका आयोजना प्रमुख पशुपति गेवालीले दाउन्नेमा ढलानको काम सकिए पनि फिनिसिङको काम बाँकी रहेको बताउँछन्। करिब 3 लेनको सडक भएकाले दाउन्नेमा जाम नहुने उनको दावी छ। गेवालीका अनुसार बजार क्षेत्रमा रेलिङ राख्ने र युटर्न गर्न पाउने विषयमा स्थानीयको बढी चासो रहेको छ। स्थानीयले सबै ठाउँमा रेलिङ राख्दा व्यवसायमा असर पर्ने र युटर्नको लागि धेरै घुम्नु परे व्यवहारिक नहुने गुनासो गरिरहेका छन्। स्थानीय सरकारसँग छलफल गरी समाधान गर्ने आयोजनाले जनाएको छ। नारायणगढ बुटोल सडक आयोजना सरकारको आयोजना व्यवस्थापनको सबैभन्दा खराब उदाहरण हो। पूर्वाधार विकास मन्त्रालय र सडक विभागले आयोजनाको ढिलाइबाट केही पाठ पक्कै सिकेकै होलान्। आशा गरौँ अब कुनै पनि प्राथमिकता प्राप्त आयोजना निर्माण गर्दा यस्ता गल्ती दोहोरिने छैनन्। नारायणगढ बुटोल यात्रामा तपाईँको अनुभव कस्तो छ? कमेन्ट गर्नुहोला। साथै विदेशको झल्को दिने मुगलिन पोखरा सडकको भिडियो हेर्नको लागि यहाँ क्लिक गर्नुहोला। धन्यवाद।
Presented by Smart Wealth Pro, Stock Market Simplified.